यस किताब यो लेखहरूलाई एक ठाउँमा ल्याउने र यो किताबलाई मूर्त रूप दिने सम्पादक, स्तम्भकार, राजनीतिक विश्लेषक राजेन्द्र महर्जनलाई पनि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। बुक-हिल नामको प्रकाशनको बारेमा पनि खासै केही भनिरहनु पर्दैन। यो खासमा अर्को पनि कार्यक्रम रहेछ जुन यहाँ लिस्टमा थिएन र म अलिकति कन्फ्युज भयो मलाई। राजेन्द्र सरलाई कुर्सी सुहाएछ सम्पादकलाई। यो यहाँ कुर्सीमा उभिनुभएका महानुभावहरूलाई एकछिन दुःख दिन्छु र म यो ढकनी खोलिदिनु हुन अनुरोध गर्न चाहन्छु। विमोचन यो किताब देखाउनुभन्दा पहिला यो ढकनी खोलेर यसको यो पछाडिको ब्यानर देखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु। ल, यहाँहरू सबैलाई धन्यवाद।
धन्यवाद उज्ज्वलजी। मञ्चमा आसीन आदरणीय आजको हाम्रो यो लोकार्पण समारोहका अतिथिज्यूहरू प्रदीप गिरीज्यू, आहुतिज्यू, विन्दा पाण्डेज्यू, लेखक चैतन्य मिश्र सर, सँगसँगै सम्पादक राजेन्द्र महर्जन दाई, सबैभन्दा पहिला यहाँहरूको यो उपस्थितिका निम्ति यहाँहरू सबैप्रति हामी आभार व्यक्त गर्दछौँ बुक-हिल पब्लिकेसनका तर्फबाट र लेखक सम्पादकका तर्फबाट। र अर्को महत्त्वपूर्ण कुरा, एउटा राम्रो किताब प्रकाशन गर्ने अवसर हामीलाई दिनुभएकोमा चैतन्य मिश्र सर र राजेन्द्र महर्जनज्यूप्रति हामी आभार व्यक्त गर्छौँ। हामी पब्लिसिङको पाँचौँ वर्ष पुरा गरेर छैटौँ वर्षमा यही 21 गतेदेखि प्रवेश गर्दैछौँ। यो अवधिमा हामीले नेपाली साहित्यको प्रवर्धनका निम्ति, अलिकति वृद्धि र विकासका निम्ति केही गर्नुपर्छ भनेर जुन जोस सोचका साथ कामहरू गर्दै आइरहेका छौँ, त्यसमा एउटा थप मूर्त रूप र इट्टा थप्ने काम यो पुस्तकले गर्नेछ भन्ने अपेक्षा छ। यो बिचमा मैले केही भन्नै पर्दैन। मलाई लाग्छ धेरै नेपालीका निम्ति बाँच्नका निम्ति पनि सहज भएको समय यो होइन, यहाँहरूले थाहा पाइसक्नु भएको छ। आजका पत्र पत्रिकामा पनि किताबमा लगाइएको करको बारेमा पनि विश्लेषणहरू प्रकाशन भएका छन्।
हामी खासमा यस्तो माहौल, यस्तो स्थितिमा छौँ कि किताबप्रति नै मान्छेको चिडचिडाहट, खास गरी शासकहरूको चिडचिडाहट बढिरहेको बेलामा हामी यो लोकतन्त्र र आजको मार्क्सवाद नामको एउटा गतिलो किताबको विमोचनमा यहाँ उभिएका छौँ। यस किताबलाई लोकार्पण गरिदिनु हुन म यहाँ उपस्थित सम्पूर्ण हाम्रो अतिथि वक्ताहरूलाई आग्रह गर्न चाहन्छु। यो फुलको गुच्छाले छोपेर राखेको किताबलाई गुच्छा निकालेर देखाइदिनु हुन म अनुरोध गर्न चाहन्छु।
त्यता प्यान गर्नु नहल्नु है।
प्रदीप दाई, यहाँहरू सबैलाई धन्यवाद। राजेन्द्र महर्जन सम्पादक हुनुहुन्छ, उहाँलाई म यो किताबको रचना गर्नुभयो, यो किताब यस बेलामा किन सम्पादन गरेर लेख्नुभयो होला भन्ने हाम्रो जिज्ञासालाई मेटाइदिनु हुन म राजेन्द्र महर्जनज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद उज्ज्वलजी। यो किताबको सम्पादनको लागि सरले जसरी सहयोग गर्नुभएको थियो, चैतन्य सरले चाहिँ, र त्यसको लागि उहाँलाई पनि धन्यवाद। र त्यसको लागि उपयुक्त पात्र हो कि होइन, म फेरि पनि आफूलाई प्रश्नमा राख्छु पनि। लेखकको एउटा खालको सत्ता हुँदो रहेछ किताबमा चाहिँ, र त्यो सत्ता देखिन्छ तर सम्पादकको सत्ता देखिँदैन। र मैले कति आफ्नोपन देखाउन सकेँ या आफू कति लुकाउन सकेँ थाहा छैन मलाई चाहिँ। मैले किताब मार्फत केही हदसम्म आफूलाई प्रस्तुत गर्न खोजेको छु। विगतका दुईवटा किताबहरू सम्पादन गरिसकेपछि, पुँजीवाद र नेपाल र बदलिएको नेपाली समाज सम्पादन गरिसकेपछि तेस्रो किताब सम्पादन गर्ने आँट गरेँ र यसमा फोकसको हिसाबले फेरि पनि नेपाली राजनीतिको सङ्क्रमण कसरी भयो, जसरी 3, 4, 5 दशकको हिस्ट्री हेर्ने हो भने यो कसरी सङ्क्रमणको चरणमा गुज्रिँदै गयो र त्यसमा चाहिँ के कुराले विशेष भूमिका खेल्यो भन्ने बारेमा सरका आफ्नै विश्लेषणहरू छन्। ती विश्लेषणलाई एक ठाउँमा ल्याउनको लागि विशेष मिहिनेत गरियो र त्यसको थोरै सेरोफेरोभन्दा बाहिर रहेका कुराहरूलाई यसमा हालिएन। त्यो भनेको फेरि पनि जसो जनजातिको बारेमा, त्यस्तै दलितका बारेमा, त्यस्तै राज्य पुनर्संरचनाका बारेमा उहाँले लेख्नुभएका अरू रचनाहरूलाई यसमा समावेश गरिएन। मूलत यसमा राजनीतिक सङ्क्रमण कसरी भयो, त्यो राजनीतिक सङ्क्रमणसँग जोडेका विषयहरूलाई मात्र फोकस गरिएको छ।
यो मञ्चमा रहनुभएका चारैजना सरहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण बौद्धिक व्यक्तित्व र साथीहरू, सबभन्दा पहिला हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। र अघि उज्जवलजीले भनेको जस्तै यो निश्चितै रूपमा सजिलो काम थिएन र अब यो सबै कुरो पढ्ने भन्ने खालको कुरो पनि त्यति सजिलो होइन। र त्यसमा पनि खास गरेर हामीले जुन एउटा त्यसमा त्यो माथि चाहिँ नि टिप्पणी गर्ने, बहस गर्ने भन्ने कुरो चाहिँ एकपल्ट सरसर्ती पाठ गरेको जस्तो, स्वस्थानी पढेको जस्तो हिसाबले पनि नहुने काम पनि हो। त्यसमा दोहोऱ्याएर तेर्याएर कहाँनिर होइन कसरी त्यसलाई विश्लेषण गर्ने भन्ने खालका कुराहरू पनि पर्दो रहेछ। 5 भागमा विभक्त यस पुस्तकमा समावेश गरिए समावेश विषय यो परिवर्तित समय र सन्दर्भसँगै थप चिन्तन, बहस र विमर्शको माग गर्दछ यसले। र यसले नयाँ पिँढीलाई समाज रूपान्तरणको प्रक्रिया र बौद्धिक मन्थनको उतार चढाउको बारे समेत जानकारी दिन्छ भन्ने लाग्छ। र यसले पाठकलाई आलोचना गर्न मात्रै होइन, आलोचनात्मक टिप्पणी बनाउन पनि उत्प्रेरित गर्न सक्छ। एउटा महत्त्वपूर्ण अवसर हो भन्ने मलाई आफूलाई लाग्यो र त्यही आधारमा मलाई यो विषयमा बोल्नको लागि जुन प्रस्ताव हाम्रो राजेन्द्र सरले गर्नुभएको थियो, मैले त्यसलाई स्वीकार गरेँ र यो अवसरका लागि म आयोजक संस्था र खास गरेर राजेन्द्र सरलाई म आभार पनि व्यक्त गर्न चाहन्छु। र यो पुस्तक वैचारिक बहसकै क्रममा लेखिएको रचना र अभिव्यक्ति गरिएका विचारहरूको सङ्ग्रह हो र खास गरेर आजको पुस्ता जो वर्तमानमा अलि बढी अव्यवस्था मात्रै देख्छ र असन्तुष्टि पोख्छ लाई विगतबारे बौद्धिक बहसको पाटोको रूपमा जानकारी दिन र भविष्य उन्मुख सकारात्मक सोचका लागि सिर्जनात्मक र अग्रगामी बहसका लागि उत्प्रेरित गर्न सक्छ भन्ने चाहिँ मलाई लाग्छ।
त्यसकारणले एउटा फेरि आलोचनात्मक भाषणका लागि म आहुतिजीलाई आमन्त्रण गर्न चाहन्छु।
मञ्चमा रहनुभएका र तपाईँहरू सबैलाई मेरो अभिवादन छ। अब बिन्दाजीले लामै लिखित रूपमा धेरैजसो लेखको समीक्षात्मक टिप्पणी समेत गरिसकेपछि मैले सबै लेखहरूबारे मैले पनि त्यही दिशामा जानुपर्ने आवश्यकता पनि छैन। एक उज्जवलले व्यक्त गरेको पढिनस् कि भन्ने कुरा मलाई चाहिँ लागू भएको छैन। एक त यो अधिकांश लेख पहिला छापिसकेका लेखहरू हुन्। त्यति बेला नै कतिपय लेखसँग असाध्यै खुसी लागेको र कतिपय लेखसँग असाध्यै रिस उठिसकेको विषय हो। अब यो पुस्तकमा आइसकेपछि पनि त्यसमा केही फेरबदल छन् कि छैनन् भनेर चाहिँ मैले हेरेँ। यो पुस्तकमा भएका विषयहरूमध्ये मेरो सरोकार जेमा बढी रह्यो र त्यो सरोकार केमा बढी रह्यो भने आगामी दिनको नेपाली समाजको यात्रा र विश्व समाजको यात्रा कता जानुपर्छ भनेर उहाँले जे व्यक्त गर्नुभएको छ त्यो कुरामा नै म केन्द्रित हुन चाहन्छु।
आकर्षक उद्घोषक उज्ज्वल प्रसाईजी, उहाँलाई त हेर्दै बुझिन्छ उहाँको उमेर 50 भन्दा कम छ। उज्ज्वल प्रसाईलाई आहुतिजीको उमेरमा यसै भन्न सक्दिनँ म। यसो इतिहास हेर्दा बढी हो कि जस्तो लाग्छ, अनुहार हेर्दा कम नै होला जस्तो लाग्छ। अब यहाँ मलाई आहुतिजीले सजिलो बनाइदिनु भएको छ। उहाँले के भन्नु, मैले यो सबै पढेँ र मेरो सरोकारका विषयमा विशेष ध्यान दिएँ भन्नुभएको छ। म उज्ज्वल प्रसाईजीलाई सम्झाउँदै भन्छु, मैले सबै पढेको दावा गर्न सक्दिनँ, तर सरोकार भएका कुरा सबै पढेँ मैले। ती सबै कुरालाई सबैतिरबाट सरसरी हेर्दा एउटा सजिलो निष्कर्षमा भने म सरसर्ती पुगेँ। पुस्तकमा तीन खालका विषय छन्, अति सरल, सबैले सजिलै बुझ्ने, सबैले बुझ्न खोज्ने र सबैले बुझ्न पर्ने ती कुरा बुझ्नलाई विशेषज्ञ हुनु पर्दैन। अर्को पुस्तकमा अति जटिल कुरा पनि छ, विशेषज्ञलाई पनि बुझ्न गाह्रो पर्ने। मार्क्सवादका बारेमा यस्ता कुराहरू छन् कि मार्क्सवादमै पिएचडी गरेका मान्छेलाई पनि हम्मेसी पर्न सक्छ। यहाँ शङ्कराचार्य, रामानुजाचार्यले वेदान्त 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 लेखे जस्तै तिनले early Marx, later Marx, early Marx चाहिँ मानवतावादी थिए, इकोनोमिक एन्ड फिलोसफिकल म्यानुस्क्रिप्टका राइटर। मार्क्सको मूल प्रस्तावना के थियो भने श्रम चाहिँ मूल्यको एकमात्र स्रोत हो। अभयको कवितालाई मेरो शेरबाट यो जवाब छ। धन्यवाद। जय।
अब अन्त्यमा म आफ्नो भनाइ राखिदिनु हुन आजको यो लोकतन्त्र र आजको मार्क्सवादका लेखक चैतन्य मिश्रलाई अनुरोध गर्न चाहन्छु।
आजको यो खास गरेर तिनजनाको कमेन्टले म धेरै धनी भएको छु वैचारिक हिसाबले। तर आज चाहिँ मेरो किताबको विमोचनको दिन हो, आज चाहिँ मैले सुन्ने दिन हो, त्यस मनन गर्ने दिन हो। भूपेन्द्र खड्काजी, जसले यो किताब प्रकाशन गर्ने बेलामा तपाईँहरूको अगाडि समग्र हाम्रो अगाडि ल्याउने क्रममा नर्मलभन्दा बढी दुःख भोग्नुभयो, इधर उधर धेरै भ्रमण गर्नुभयो। त्यसै गरेर सम्पादकहरू जसको म्यागजिन जर्नलमा यो मेरो विभिन्न लेखहरूले ठाउँ पायो पहिला पहिला, अहिले किताबको रूपमा प्रस्तुत छ, ती सम्पादकहरूलाई सबैलाई धन्यवाद। सबभन्दा बढी तपाईँहरू जो यहाँ हुनुहुन्छ यसका पाठकहरू र जो यहाँ हुनुहुन्न उहाँहरूमध्ये पनि कोही पाठक बन्नुहुन्छ। र मलाई आश छ कि तपाईँहरूले सबैले आफ्नो आफ्नो विचार कहीँ न कहीँ प्रस्तुत गर्नुहुनेछ यो बारेमा। तपाईँहरूलाई के पक्ष राम्रो लाग्यो, के पक्ष राम्रो लागेन, हामी सबै सुन्न पाऊँ। तपाईँहरू सबैलाई धन्यवाद छ। अन्त्यमा म खालि दुईवटा कुरा भन्न चाहन्छु। एउटा चाहिँ के भने, एउटा भनाइ छ, किताब पब्लिस भएपछि त्यो चाहिँ लेखकको रहँदैन, अब त्यो चाहिँ आम भयो। त्यस कारण यहाँ जे विचार प्रस्तुत भएका छन् त्यसमा मेरो स्वामित्व, नैतिक स्वामित्व त छ, तर बौद्धिक स्वामित्व यहाँहरू सबैको हो। त्यस कारणले यसबाट के ग्रहण गर्ने नगर्ने, के गाली गर्ने, के तारिफ गर्ने, सबै यहाँहरूको हातमा छ। र यसबाट कसरी यसलाई टेकेर कसरी अगाडि बढ्ने, यो पनि यहाँहरूको हातमा छ। त्यस कारणले तपाईँहरू सबैलाई म आग्रह गर्छु यो बारेमा फर्दर यो कुरालाई अगाडि बढाउनको लागि। वास्तवमा भनौँ भने त्योभन्दा एक स्टेप अगाडि गएर म अन्त्य गर्न चाहन्छु। त्यो चाहिँ के हो भने, आज त मैले केही भनिनँ, आजको कति कुरा सिकेँ मैले। अब भोलिदेखि नै म फेरि आफ्नो लेखेको कुरो पुनर्मूल्याङ्कन गरिराखेको हुन्छु। के कुरालाई मैले अझ सबल पार्नुपर्छ, के कुरामा मैले भ्वाङ देखेँ होइन, लगातार यसलाई अझ इम्प्रुभ गर्ने के गरेर हो, केलाई अझ सशक्त बनाउने, केलाई कमजोर छ भने त्यसलाई कसरी एड्रेस गर्ने। किनभने राम्रा लेखकहरूले गर्नु खोज्ने कुरा त्यही हो, कसरी आफूलाई मैले हिजो भनिसकेँ अब कसरी यो कुरा म त्यसमा अड्ने भन्ने होइन कि त नयाँ प्रमाणको आधारमा, नयाँ सूचनाको आधारमा आफूलाई कसरी खार्न सकिन्छ। आफूले भनेको कुरा भनेर मैले भनिसकेँ भनेर अडिराख्नु लिइराख्नु आवश्यक छैन। त्यसलाई फेरि अर्को रूप दिन सकिन्छ, त्यसको सारै परिवर्तन गर्न सकिन्छ। त्यस कारणले त्यसलाई अझ तीक्ष्ण रूपमा, अझ व्यापक रूपमा कसरी प्रस्तुत गर्न सकिन्छ त्यो बारेमा म यहाँबाट गएदेखि नै अथवा कमसेकम भोलिदेखि तल्लीन हुँदै अहिले जे लेखिया छ त्योभन्दा बढी सशक्त, व्यापक, तीक्ष्ण हुन खोज्छु भन्ने कुरा यहाँ तपाईँहरूको अगाडि राख्न चाहन्छु। मैले आज भन्ने कुरा यहाँलाई यति हो। सबैजनालाई यहाँ हुनुभएकोमा धन्यवाद छ।